कांग्रेस र एमाले असार 17मा केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेसँगै एमाले समर्थन फिर्ता समेत लियो। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबारको संसद बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्नु भएको थियो। दाहालले राखेको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले अस्वीकृत भएको छ। पहिलो पटकको विश्वासको मत एमालेको समर्थनमा 2079 पुस 10मा दाहाल प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री बनेपछि दाहालले ओलीलाई मात्र होइन देउवालाई पनि विश्वासको मत दिन तयार बनाउन सफल हुनुभयो। पहिलो पटक 2079 पुस 26मा विश्वासको मत लिने लगभग सबैजसो दल र स्वतन्त्र गरी 268 सांसदले विश्वासको मत दिए। विपक्षमा नेमकिपाका प्रेम सुवाल र जनमोर्चाका चित्रबहादुर केसी मात्रै उभिएका थिए। दोस्रो पटकको विश्वासको मत एमालेसँगको सत्ता सहकार्य तोडेर राष्ट्रपति निर्वाचन अघि काङ्ग्रेससँग गठबन्धन गर्नुभएका दाहालले दोस्रो पटक 2079 चैत 6मा विश्वासको मत लिनुभयो। त्यतिबेला उहाँलाई काङ्ग्रेस, माओवादी, जसपा नेपाल, एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति लगायत दलहरूका 172 सांसदले मत दिए। उहाँको विपक्षमा एमाले लगायत दलका 89 सांसदले भोट हालेका थिए। तेस्रो पटकको विश्वासको मत काङ्ग्रेससँगको गठबन्धन तोडेर वामपन्थी गठबन्धन बनाउने र 2084को निर्वाचनसम्म सँगै जाने योजनासहित एमाले र माओवादीबीच गठबन्धन भयो। त्यसमा संसदको चौथो दल रासोपा पनि जोडियो। तेस्रो पटकमा दाहाललाई 2080 फागुन 30मा 157 सांसदले मत दिए। विपक्षमा काङ्ग्रेस, राप्रपा लगायत 110 सांसदको मत परेको थियो। चौथो पटकको विश्वासको मत चौथो पटकमा सरकारमा सहभागी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन हुँदा प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको थियो। त्यसपटक पनि उहाँले 157 सांसदको मत पाउनुभयो। काङ्ग्रेसका सांसदहरू बेल घेराउमा रहेकाले मत विभाजनमा सहभागी भएनन्। पाँचौं पटकको विश्वासको मत दाहालले पाँचौं पटक भने काङ्ग्रेस र एमालेको साथ पाउनु भएन। यसपटक माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी मात्र पक्षमा उभिँदा उहाँले 63 मत मात्र प्राप्त गर्नुभयो अनि दाहाल नेतृत्वको सरकार ठल्यो। सुरुमा लगभग 100% मत पाउनुभएका दाहालले संसदमा समर्थन किन गुमाउनुभयो? राजनीतिक विश्लेषक केदार खड्का प्रधानमन्त्रीका रूपमा उहाँको यो कार्यकाल नै लोकतन्त्रको उपहास भएको बताउनुहुन्छ।
राप्रपाका राजावादी नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको जुन प्रवृत्ति थियो, मुसा प्रवृत्ति जुन थियो, पछि कमल थापामा पनि त्यो प्रवृत्ति दोहोरियो। त्यो प्रवृत्ति र त्यो इतिहास अहिले प्रचण्डले दोहोऱ्याउनु भयो। किनभने त्यो धृष्टता गर्नुहुने थिएन, कि त पार्टी एकीकरण गर्नु पर्थ्यो, मेजोरिटी कमान्डको लिडरसिप गर्ने हो भने उहाँले पार्टीलाई एकीकरण गरिसकेको पनि थियो, पछि उहाँहरूकै विभिन्न काण्डले घट्यो। त्यसले गर्दा अननेचुरल उहाँको सत्तारोहण भएको हुनाले यो जानु नै थियो कुनै न कुनै दिन। किनभने दुईटा जङ्गलमा दुईटा ठुल्ठुला सिंहहरू लडाइँ गर्न थाले भने त्यहाँका हाइना र त्यहाँका स्यालहरूले केही समय रजाइ गर्छन्। त्यो रजाइ प्रचण्डले पनि गर्नुभयो।
नेकपा माओवादी केन्द्रले जनमत र अन्य राजनीतिक दलको जनविश्वास गुमाउँदै गएकाले समग्रमा भन्दा पार्टीको ओह्रालो यात्रा सुरु भएको राजनीतिक विश्लेषक जैनेन्द्र जीवन बताउनुहुन्छ।
एकातिर यो गठबन्धनमा पनि उहाँ चाहिँ नि अब असफल हुँदै जानुभयो, अहिले सत्ताभन्दा बाहिर पुग्नु भएको छ पहिलोचोटि। अर्कोचोटि अर्को चाहिँ के हो भने अब उहाँको जनमत पनि गुम्दैछ। 32% चाहिँ नि जनाधार मताधार पुगिसकेको, भोट पाइसकेको मान्छेले चाहिँ नि दलले अहिले 11%को चाहिँ नि लगभग चाहिँ 11%को चाहिँ नि मत मात्र प्राप्त गर्नुभएको छ। यो दुवै फ्रन्टमा जनताले दिने मतको जनाधार मताधार पनि खस्कँदै गएको र अनेक प्रपञ्च गरेर चाहिँ जुन चाहिँ सत्तामा अडिन दुईटा ठुला दललाई खेलाएर गर्नु भएको थियो, त्यो दुवै दलको चाहिँ विश्वास चाहिँ अब सदाका लागि गुमाइसकेको स्थिति भावनाले अब उहाँको राजनीति चाहिँ ओह्रालो नै लाग्ने देखिन्छ, योभन्दा अरू नै ओह्रालो लाग्छ।
अब संसदको पहिलो र दोस्रो दलबीच गठबन्धनको यात्रा सुरु भएको छ। जुनसुकै सरकार आए पनि 6 महिना वर्ष दिनपछि सरकार परिवर्तन गरिहाल्ने प्रवृत्ति छ। दुई ठूला दलबीचको गठबन्धनबाट अब बन्ने सरकार केही स्थिर हुने आम नागरिकको अपेक्षा छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ किरण पौडेलको।